दर्शकवृन्द, यतिखेर म चाहिँ भुइँस्याउ खन्दैछु। यो चाहिँ मकवानपुर गढी गाउँपालिका 5 हो, चुवारमा। यहाँ भुइँस्याउ यो हो। भुइँस्याउ उम्रिसकेको छ। अब यसलाई खन्न खोजिरहेको छु मैले। यसको रुखहरू सुक्या भएर काटिसकेको छ। यसलाई खन्न खोजिरहेको छु। आमामा, यहाँ हेर्नु, बाफ्रे, यो यही छ एक किलो बढी होला यो। ए यहाँ पनि ए खतरा खतरा यत्रो टन्नै रहेछ यहाँ पनि। के हो यो? यो त पुरै बाफ्रे 2 किलो थियो होला यो त, निकै ठुलो भयो त। बाफ्रे यो त यत्रो झन् कति ठुलो हो यो त, तिनटैले बाल्टिन भऱ्यो। आमामामामा, पुरै खतरा खतरा फले है। ला चारोले भरिको, अझै बाँकी छ यत्रो। बाफ्रे बाफ्रे, यहाँ पनि यत्रो, बाफ्रे। ए यहाँ पनि एउटै बोटमा, बाफ्रे, यहाँ यो चाहिँ बिउहरू है। यहाँ पनि बाफ्रे, यहाँ यत्रो यत्रो एउटै बोटमा। ए यत्रो छ, यत्रो, यहाँ पनि यत्रै अटेर यहाँ त अब यसलाई यता राख्नु, यसलाई यहाँ राख्नु। यहाँ पनि यत्रो छ, यत्रो छ यहाँ पनि। आमामामा, कत्रो कत्रो पुगेछ, यो पनि पुगेछ। आमा यत्रो डेन्जर यहाँ। अर्को पनि हो यत्रो। यत्रो यत्रो फले हौ। यहाँ पुरै बिउ टन्नै छ है बिउ। कतिको बिउ नै बिउ चाह्यो भने भन्दै यसलाई चाहिँ अहिले यहाँ राखौँ, यसमा पछि रोप्नुपर्छ यसलाई। अब हामी चाहिँ यसलाई पुरै राख्यौँ। एउटै बोटमा धेरै फले। अरू पनि छ धेरै, यो जम्मा एक बोटको यति, अब त माथि फालिसक्यो। बाफ्रे, एउटा बोटमा कम ठुलो यो त, यहाँ हेर्नु त, बाफ्रे यति ठुल्ठुलो कि।
त्यस्तै छ, त्यस्तै छ यहाँ पनि। यो फुल पनि जताततै फुल पनि छ, गजब छ यहाँदेखि। अब एकछिनपछि भुइँस्याउ खनिसकेका छौँ। अब यो भुइँस्याउलाई मजाले तासेर मजाले खाने है त। दर्शकवृन्द, यतिखेर भुइँस्याउ खनिसकेको छु यो ठुलो गाछ। अब यसलाई कसरी खाने म तपाईँलाई देखाउँदैछु। काट्ने, बाहिर भएको फुल सबै काट्ने, मजाले काट्ने। त्यो चाहिँ अलिकति यो नाक पछाडि चाहिँ अलिकति हुन्छ, यो पहेँलो मिठो पनि हुन्छ, मिहिलो हुन्छ। गाढो टाइप हुन्छ। यो चाहिँ प्रेसर, सुगर, त्यसै गरी ग्यास्ट्रिकको लागि एकदमै उपयोगी हो। यसले चाहिँ स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। त्यसपछि तपाईँको पेट सम्बन्धी सबै रोगको चाहिँ यसले निको बनाउँछ। त्यसपछि तपाईँलाई ग्यास्ट्रिकले धेरै चापेर गाह्रो भएको छ भने सानो टुक्रा खाइदिनु भयो भने एकैछिनमा तपाईँको ग्यास्ट्रिकले कम गराइदिन्छ र अलिकति तपाईँले खानु भयो भने ग्यास्ट्रिक पनि निको बनाउँछ। एकदम ठुल्ठुलो हुन्छ कि फल्छ कि विशेष धेरै नेपालमा चाहिँ धेरै पाउँदैन, बाहिर देशमा चाहिँ विशेष गरी यो भुइँस्याउ चाहिँ एकदम धेरै खान्छ मान्छे, किन चाहिँ स्वास्थ्यलाई धेरै फाइदा गर्ने हिसाबले।
यस्तो
कस्तो मिठो आहा। मलाई चाहिँ सुरुमा खाँदा अलिक गनाउने हुन्छ, तर मैले बानी परिसकेको हिसाबले बजारको अरू स्याउभन्दा मिठो लाग्छ मलाई चाहिँ। यो चाहिँ नेपालको प्रायः पहाडी भागतिर मजाले फल्छ यो। त्यो हिसाबले तपाईँहरू पनि रोप्न चाहनुहुन्छ भनेदेखि तल दिएको नम्बरमा कल गर्नु होला। मजाले धेरै उपयोगी हो, विदेशमा धेरै महँगो पनि हो यो। स्वास्थ्यलाई धेरै फाइदा गर्ने, विशेष गरी सबै रोग उपचार भन्दा हुन्छ। पेट सम्बन्धी रोगको उपचार चाहिँ यो खाने एकछिन पेट सम्बन्धी रोगलाई धेरै धेरै फाइदा गर्छ यसले, अहिले धेरै निको बनाउँछ पनि।